माछा पनि छ बहिनीहरूको यो नास्ता पसलमा हेर्न सक्नुहुन्छ, ताजा ताजा भेरीको, यो भेरीको ताजा ताजा यहीँ तल भेरी बग्छ।
भेरी
यस्तो हेर्नुहोस् त, यस्तो मजा यो सुकाएर। यो कसरी पाउँछ काँचो माछा?
काँचो 1000,
सुकाएको कसरी लान्छौ नि यो? अब
योलाई 3000 रुपियाँ केजी।
3000।
ए, यो सुकाएपछि 3000 रुपियाँ केजी भनेपछि माछा खाने भए पनि आउन सक्नुहुन्छ, गाडी मोटरहरू चलिरहन्छ नि।
हजुर। आउनु सक्।
अनि कति बजेदेखि कति बजीसम्म खुल्ला हुन्छ?
रातिको 11 बजीसम्म खुल्छ, बिहान चाहिँ अब टाइममै उ भइहाल्छ, खुलिहाल्छ।
टाइममै खुलिहाल्छ। रातिको 11 बजीसम्म आउनुभयो भने बाटोमा यात्रा गर्दै गर्दाखेरि माछा अरू के के पाउँछ? माछा रोटी,
माछा रोटी खाना।
रोटी, खाना, चाउचाउ, अन्डा, माछा चाउचाउ पाउँछ।
माछा चाउचाउहरू खाने, भात खाने, खाना खाने, मस्त माछाको झोलसँग।
पानी पानी चिसो
पुरा यो धाराहरू, यो बाटो पनि बन्दैछ यतातिर।
बन्दैछ यतातिर।
यहाँनिर चाहिँ चिसो चिसो मौसममा वरिपरि तिजुका रुखहरू छन्, रमाइलो छ जे होस् भनेपछि। अनि यहाँ के पकाउनु भएको छ यहाँ?
यसमा चाहिँ अब रोस्टा तारेको यसमा पसल पनि चाउचाउ,
यताउता पसल पनि रहेछ, चाउचाउ कुरमुरीहरू पनि होइन। अनि बिक्री हुन्छ कि नै यो?
हुन्छ।
हुन्छ होइन, आउनुहुन्छ यताउता।
आउनुहुन्छ अनि पानीले गर्दा पनि आउँछन्, खान्छन्, ढोगेर अब यताउति टोयलेट गर्ने, त्यसपछि खाने।
जे होस् एकान्तमा रमाइलोको लागि छ। अनि त्यस्तै यिनीहरूको बस्नलाई खानलाई टेबलहरू, त्यस्तै अब यहाँ चाहिँ फ्रिज रहेछ, चिसोहरू यताउता अग्रम बग्रमहरू।
गाई छ। यसमा चाहिँ अब फ्रिज रहेछ, यसमा यता हेर्नु, चिसोहरू रोटीहरू यताउति
अनि बहिनीको चाहिँ यहाँ चाहिँ ग्यासहरू छ, अनि यस्तो छ।
ग्यास अनि
अनि यहाँ माछा देख्न सक्नुहुन्छ, तारेको माछा बहुत मिठो होला है।
यो माछा।
एउटा टेस्ट गरौँ है ल। माछाको उपचार भेरीको,
अनि यहाँको फेरि प्योर गोलबिरुवा पनि हेर्नु त, सल्यानको लोकल।
सल्यानको लोकल गोलीबिरा पनि छ। भनेपछि अर्ग्यानिक खानाको लागि आँपको अचार पनि बनाउनुहुन्छ, चटनी। ओरिजिनल खानाको लागि बहिनीको पसलमा एकचोटि अवश्य आएर नास्ता खाइदिनु नि।
अनि यता भेरी पनि देखाइदिनु न, यता भेरी देखाइदिनु।
भेरी देखाउनु हो
हाम्रो यहीँको भेरीको भाइ, भेरीको माछा।
ल, आएर जो टक्क हो यसरी टक्क यही भेरीको माछा हो यो। टक्क आउने खाने, बस बहिनीहरू बस।
अनि हजुरहरूको लागि
वाइफाई पनि छ, वाइफाई पनि छ, मजाले बस्ने होइन, आनन्द छ।
हावापानी एकदम राम्रो।
अनि के छ त अनि यही ठाउँमा बस्ने विचार छ कि कतै जाने प्लान छ अब बाहिर देशतिर यताउता
प्लान त अब
खै पनि
छैन कहीँ पनि त्यस्तो त।
नजाने?
मम्मीलाई अब बाबा हुनुहुन्न, त्यसपछि अब मम्मीलाई हेर्नु पर्यो।
हेर्नु पर्यो।
मम्मीले पनि धेरै सक्नुहुन्न, टाउको बिरामी हुनुहुन्छ नि त, त्यही भएर धेरै पनि मम्मीले अब यताउति कामहरू पनि गर्न सक्नुहुन्न र मतलब कि टाउको पनि भ्याउन सक्नुहुन्न क्या, दिमागले हरेक कुरा सोच्नुहुन्छ। अब हाम्रो लागि पनि अब ड्याडी हुनुहुन्न, ड्याडीको बारेमा पनि त्यसपछि अब हामीलाई सोच्नु पर्यो, बुझ्नु पर्यो नि त। त्यही भएर चाहिँ अब कहीँ पनि नजाने, घरमा भाइ छ, भाइलाई हेर्नु पर्यो। त्यसपछि हामीले होटल व्यवसाय पनि गर्नु पर्यो मम्मीको लागि। त्यही नै भन्न चाहन्छु म त।
बहिनी भन्दा बहिनी अलि चलाक हुनुहुँदो रहेछ। अब क्यामेराम्यान पनि वहीँ, अब बहिनीलाई यस्तो गर भन्ने सिकाउने पनि सबै दिदीलाई बहिनीले जे होस् सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ होइन, त्यही हो कुराकानी।
त्यही भएर हजुर पनि आइदिनु होला, आए बेला यसो पानी खाएर पनि गइदिनु होला, बसेर पनि। त्यही नै ठुलो कुरा हाम्रो लागि, पैसा नै ठुलो कुरा होइन, तर आएर पनि एक दुईवटा कुरा भन्नुभयो पनि हामीलाई त्यही नै खुसी लाग्छ। आएर सम्झाए पनि बुझाइदिए पनि त्यही नै ठुलो।
अनि बहिनीहरूलाई आज म आएको कस्तो लागिरहेछ त?
एकदम राम्रो।
एकदम राम्रो, एकदम
एकदम खुसी छौ?
दाइलाई चाहिँ अब धेरै धेरै धन्यवाद छ, धेरै टाढादेखि आउनु भएको नि त, त्यही भएर धेरै खुसी लागेको छ दाइ हजुर आएर धेरै र धेरै दिनपछि।
हो। अनि त्यो तिमीले
एकदम खुसी।
म त अब दाइहरूको भिडियो पनि हेर्थेँ नि त, त्यसमा अब
राम्रो लाग्थ्यो।
पनि हेर्थ्यौ भिडियो?
कतिलाई सहयोग गर्नुभएको दाइले धेरैलाई, त्यही भएर मैले हजुरको भिडियो त हेरिरहन्थेँ दाइ हजुरको, तर आउनु पो तर धेरै खुसी लाग्यो।
सरप्राइज भयो है
हजुर एकदम
सरप्राइज।
एक्कासी आएको पनि।
मैले त सोचिरहेको थिएँ दाइ आउनुहुन्छ होला भनेर कि भिडियो चाहिँ हेर्थेँ मैले। अब हजुर अब यताउति बिजी नै हुनुहुन्थ्यो नि त, कहिले कतैतिर जानुपर्ने कतैतिर। अनि फेसमा पनि मैले फेरि हजुरलाई म्यासेज पनि गरेको थिएँ।
ए पुरानो आइडीमा त्यो म आजभोलि चलाउँदैन, गरेको थियो त्यसो भए।
हजुर, त्यही भएर चाहिँ अहिले मम्मी यहाँ हुनुहुन्न, किनकि मम्मी उहाँ जानुभएको छ क्या, मतलब कि सामान ल्याउनु जानुभएको बोटेचर।
ए नानुको मम्मी चाहिँ यहाँ हुनुहुँदो रहेछ अहिले। बहिनीहरू चाहिँ 3 बहिनी छन्, बहिनीको भाइ
ल नमस्ते।
मेरो नाम आशिष मगर।
हो आशिष हो। कति कक्षामा पढ्छौ?
3।
3 कक्षामा। भनेपछि फर्स्ट र सेकेन्ड थर्ड के आइयो अहिले?
फोर्थ।
फोर्थ आइयो। हो ल ठिक छ।
गेममा फर्स्ट।
अनि गेममा कुन स्कुलमा पढ्ने?
गेममा फर्स्ट। बोटेचर गुरुबाकोट।
ए यहाँदेखि स्कुल बस आउँछ?
ल ठिक छ। धेरै मोबाइल नहेर्ने, पढ्ने, ज्ञानी बन्ने है, ठुलो मान्छे बन्ने।
ओके।
के बन्ने विचार छ ठुलो भएपछि?
आर्मी।
आर्मी बन्ने। ल ठिक छ, ल आर्मी बनेर देशको सेवा गर्ने होइन?
अनि मम्मीलाई अब भन्यो।
सबैजनालाई नमस्ते छ। मेरो अब युट्युब च्यानल खुल्दैछ, सबैले सपोर्ट गरिदिनु होला अनि माया पनि गरिदिनु होला।
अब।